नीतिले गरेर 80% भन्दा बेसी बच्चाहरू उपचारबाट वञ्चित हुने अवस्था पुगेको छन्। सुन्दा पनि मनै अशान्त हुने कुरा, बच्चाहरूले मृत्यु अँगाल्न बाध्य भएका छन्। नेपालमा गङ्गालाल अस्पतालले मात्र यो सेवा, यो खाले उपचार सुलभ ढङ्गबाट दिने गरेकोमा गङ्गालाललाई सरकारले नदिएको भुक्तानी र बच्चाहरूको मुटु समस्याको उपचारको लागि लिएको नीतिको कारण उपचारको लागि घर खेत बेचेर भारत जानुपर्ने अवस्था आएको छ। म सम्मानित सभामुख मार्फत नेपाल सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, 15 वर्ष मुनिका बाल बालिकालाई राज्यले दिँदै आएको निःशुल्क उपचार र सहुलियत पुनः सञ्चालन होस् भन्ने जोरदार माग राख्दछु। त्यस्तै गरी सभामुख महोदय, भिजिट भिसाको संसदीय छानबिन समिति बन्दै।